नमस्कार, कार्यक्रम सम्बोधनमा स्वागत छ। म वाङ्छे शेर्पा। दर्शकवृन्द, आजको यस प्रस्तुतिमा हामी सगरमाथा आरोहण र हिमाल आरोहणसँग सम्बन्धित भएर छलफल गर्नेछौँ, जसका लागि हाम्रो अतिथिको रूपमा उपस्थित हुनुभएको छ सगरमाथा आरोही पासाङ लमु शेर्पा फिनासा। उहाँसँग आज हामी हिमाल आरोहणका विविध पाटोहरूलाई केलाउने प्रयत्न गर्नेछौँ। त्यस्तै गरी हिमाल अहिले हिमालहरू फोहोर हुन गइरहेको अवस्था छ र हिमालहरूको सरसफाइ अभियानका बारेमा पनि हामी चर्चा परिचर्चा गर्नेछौँ। आउनुहोस्, कार्यक्रम सम्बोधनमा आरोही शेर्पालाई स्वागत गरौँ। पासाङजी, कार्यक्रम सम्बोधनमा यहाँलाई स्वागत छ।
नमस्ते, thank you.
आरामै हुनुहुन्छ?
एकदम ठिक छु।
तपाईँ एकजना महिला हुनुहुन्छ, सगरमाथा आरोही, तपाईँ पथ प्रदर्शकको रूपमा काम गरिरहनु भएको छ।
हजुर।
यो पेसामा कसरी प्रवेश गर्नुभयो तपाईँ?
हाम्रो चाहिँ खास चाहिँ अब आफू म जन्मेको भनेको एकदम टुरिज्म एरियामा जन्मेको हो। त्यसले गर्दाखेरि हाम्रो जति पनि दाजुभाइ दिदीबहिनीहरू प्रायः चाहिँ अब टुरिज्ममा लागेको छ होइन। सायद त्यो भएर पनि होला म पनि यो टुरिज्म क्षेत्रमा चाहिँ प्रवेश भएको। हजुर।
तपाईँको बाल्यकाल कसरी बित्यो?
मेरो बाल्यकाल त अब म चाहिँ एउटा के अरे खरीखोला पासाङ खुम्बु पासाङ गाउँपालिका, अहिले वार्ड नम्बर 1 खरीखोला भन्ने ठाउँमा चाहिँ जन्मिया हो।
सोलुखुम्बुको।
हजुर। त्यहाँ चाहिँ मैले कक्षा 10सम्म चाहिँ मैले त्यहाँनिर खरीखोला माविमा पढेँ र त्यसपछि मैले चाहिँ +2 चाहिँ सलेरी हाम्रो जिल्लामा चाहिँ पढेको हो। र त्यो जुन अब मैले +2 चाहिँ रेगुलर क्लास गएर पढेको चाहिँ होइन, म चाहिँ ठ्याक्कै एसएलसी पास गर्ने बित्तिकै, एसएलसी सकिने बित्तिकै मैले चाहिँ एउटा स्विस फाउन्डेसनबाट चाहिँ उहाँहरूले चाहिँ मलाई नियुक्ति गरेर चाहिँ एउटा के अरे नौलेक प्राइमरी स्कुल भनेर चाहिँ पैयामा 2 वर्ष टिचिङ गरेँ।
हजुर।
त्यहाँनिर चाहिँ टिचिङ गर्ने सिलसिलामा जुन अब त्यहाँबाट आएको तलबले चाहिँ मैले चाहिँ खर्च गरेर के अरे +2 चाहिँ मैले चाहिँ प्राइभेट रूपमा चाहिँ दिएर पास गरेको।
हजुर।
हजुर।
तपाईँले +2सम्म पढ्नुभयो, त्यसरी तपाईँले शिक्षा आर्जन गर्नुभयो।
हजुर। हजुर।
तपाईँले सगरमाथा पनि चढ्नु भएको छ होइन?
हजुर।
सगरमाथा चाहिँ कसरी तपाईँले सगरमाथा किन आरोहण गर्नुभयो, के कारणले तपाईँले चाहिँ त्यता लाग्नुभयो?
सगरमाथा चढ्ने चाहिँ मेरो सानैदेखिको एउटा इच्छा हो। सानैबाट इच्छा भए पनि चाहिँ अब आफूले सोचे अनुसार चाहिँ बल्ल मैले चाहिँ यो वर्ष चाहिँ चढ्न सफल भयो। यसमा चाहिँ मेरो मेन अब किन इच्छा जाग्यो भन्दाखेरि चाहिँ अब म चाहिँ एउटा हिलरीको स्कुलमा पढेको कारणले गर्दाखेरि त्यो स्कुलमा हामी ससानो हुँदाखेरि सर एडमन्ड हिलरी, अहिले विश्वकै सबैभन्दा पहिलो सगरमाथा आरोहण गर्ने सर एडमन्ड हिलरी सबैले चिन्नुहुन्छ। उहाँ चाहिँ अब हाम्रो स्कुलमा सधैँ आइरहनुहुन्थ्यो, प्रायः जसो आइरहनुहुन्थ्यो। जति पनि उहाँ नेपालमा आउनुहुन्छ एकचोटि हाम्रो स्कुलमा भिजिट गर्न आउनुहुन्थ्यो। अनि हामी उहाँलाई चाहिँ अब जहिले पनि फुलमाला लिएर चाहिँ स्वागत गरेर बस्थेँ होइन। त्यतिखेर उहाँको सगरमाथा चढेको अनुभव, उहाँको चाहिँ हरेक कुरा चाहिँ त्यहाँनिर हामीसँग सेयर गर्नुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि सायद उहाँको एउटा प्रेरणा पनि होला, उहाँलाई देख्दाखेरि पनि मलाई चाहिँ त्यो इन्ट्रेस्ट जागेको हो। त्यसपछि लगत्तै अब पछि गएर चाहिँ हाम्रो के अरे नेपाली महिला, पहिलो नेपाली महिला पासाङ लमु शेर्पा राष्ट्रिय विभूति, उहाँको पनि हामीले चाहिँ अब हामी सानै हुँदाखेरि चाहिँ उहाँको पनि अब यसरी चाहिँ नेपालको पहिलो सगरमाथा आरोही भनेर चाहिँ उहाँलाई हामीले चिन्ने गर्थ्यौँ होइन। उहाँहरूको प्रेरणाबाट नै मैले चाहिँ अब यो सगरमाथा चढ्ने चाहिँ एउटा भित्रै आत्मादेखि जाग्यो भनौँ न त्यो।
हजुर। तपाईँको नामसँग मिल्दो जुल्दो छ पासाङ लमु शेर्पा, एउटै नाम होइन, जसले 2050 साल वैशाख 10 गते सगरमाथाको सफल आरोहण गर्नुभयो र त्यसको चाहिँ कुराहरू तपाईँले सुन्नुभयो।
हजुर। हजुर। हजुर।
त्यसपछि तपाईँले थप सगरमाथा आरोहण गर्न अथवा आरोहणका लागि ध्यान आकर्षण अथवा तपाईँलाई त्यता त्यो कुराले आकृष्ट गर्यो होइन?
हजुर, त्यो पनि भयो। अनि म चाहिँ एउटा पथ प्रदर्शक गाइड हो होइन, ट्रेकिङ गाइड हो।
हजुर।
त्यसले गर्दाखेरि म अब जति पनि अब हुन्छ नि अब विभिन्न ठाउँमा गाइड गरेर जाँदाखेरि कतिले अब नामहरू सोध्छ, परिचय लिन्छ होइन। त्यतिखेर पासाङ लमु भन्दाखेरि चाहिँ अब र विभिन्न ठाउँमा जुन गाइडमा के अरे ट्रेकिङमा मात्र नभएर तपाईँको जुनसुकै ठाउँमा मैले चाहिँ आफ्नो परिचय दिँदाखेरि आफ्नो नामबाट पासाङ लमु भनेर दिँदाखेरि चाहिँ तपाईँ त सगरमाथा चढ्ने पासाङ लमु हो भनेर प्रायःले त्यो सोध्छ कि।
हजुर।
अनि त्यसरी सोद्धाखेरि चाहिँ अब एउटा त्यो नामले पनि मलाई सायद उक्साएको हो कि जस्तो लाग्छ कि।
हजुर।
हजुर, त्यसले गर्दाखेरि अझ चाहिँ हो यो नामले पनि अझ मैले चाहिँ गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ मलाई लाग्यो। त्यस कारणले पनि अलिकति जोस जाँगर चलेको हुनुपर्छ।
जस्तो तपाईँ सगरमाथा आरोही पासाङ लामो शेर्पा र पासाङ लामो शेर्पामा के फरक छ? सगरमाथा आरोहण गरिसकेपछि तपाईँलाई के हुँदो रहेछ, अनुभव सुनाइदिनुहोस् न।
अब सगरमाथा चढ्नुभन्दाको अगाडिको पासाङ लामो र पछिको पासाङ लामो केही फरक चाहिँ छ। किनभने हामीले जुनसुकै ठाउँमा जाँदाखेरि मान्छेले गर्ने बिहेभियरमा धेरै फरक हुन्छ होइन, बोल्ने तरिकामा फरक हुन्छ। जब हामी साधारण व्यक्ति भएर चाहिँ कुनै पनि ठाउँमा जाँदाखेरि हामीले बोल्दाखेरि हाम्रो कुरा खाइरहेको हुँदैन थियो होइन। तर जब परिचयको क्रममा चाहिँ म यस्तो आरोही हो भनेर चाहिँ जब मैले भन्छु, त्यसपछि उहाँहरूले चाहिँ उहाँहरूको रिएक्सन नै छुट्टै हुन्छ कि अब ए ओहो त्यस्तो सगरमाथा चढ्ने तपाईँ आरोही हुनुहुन्छ भनेर उहाँहरूको रिएक्सन नै छुट्टै हुन्छ। त्यस कारणले गर्दाखेरि फरक चाहिँ धेरै नै फरक छ।
तपाईँहरूले के सुविधा प्राप्त हुन्छ सरकारबाट, अथवा सरकारले तपाईँहरूले कसरी लिन्छन्, कसरी हेर्छन्?
खासै सरकारबाट चाहिँ अहिलेसम्म आरोहीहरूलाई कुनै पनि सुविधा भएको जस्तो मलाई लाग्दैन। अब म भनेको त धेरै पछिको कुरा भयो, अब मभन्दा अगाडि पनि धेरै चाहिँ अब आरोही महिलाहरूमा कम्ती भए पनि पुरुषहरू भनेको त हाम्रो जुन हाम्रो शेर्पा समाजभित्र अब अथवा अहिले त अरू जातिहरू पनि धेरै आइसकेको छ सगरमाथा आरोहणको लागि। धेरैजना अब आरोही छ नेपालमा, तर पनि हाम्रो नेपाल सरकारबाट चाहिँ त्यस्तो चाहिँ आरोहीकै लागि भनेर त्यस्तो फेसिलिटी कुनै पनि छैन।
विदेशतिर के छ त्यस्तो अनुभव तपाईँले केही थाहा छ?
विदेशमा चाहिँ अब म के अरे अहिले आरोहण गरेर आएपछि त म विदेश गएको छैन। त्योभन्दा अगाडि मैले चाहिँ दुई तिनवटा देशहरू घुमेको छु। अब त्यतिखेर उनीहरूले अब कस्तो कस्तो भने आरोहीको त कुरै छोडिदिउँ होइन, कहाँबाट आएको भन्दाखेरि नेपालबाट आएको भन्दाखेरि थाहा पाउनुहुन्न उहाँहरूले। उहाँहरूले चाहिँ अब म भन्छु कि हामी एभरेस्टबाट, माउन्ट एभरेस्टबाट आएको भन्यो भने चाहिँ ठ्याक्कै बुझ्नुहुन्छ कि ओहो यस्तो ठाउँबाट आएको भनेर। उहाँहरूले त्यो माउन्ट एभरेस्टको शब्द सुन्ने बित्तिकै उहाँहरू एकदमै एक्साइटेड भएर चाहिँ कुराहरू सोध्छ कि उहाँहरू एकदमै अब मान्छ, हामीलाई धेरै मान्छ होइन, ओहो यस्तो ठाउँबाट आएको मान्छे भनेर मान्नुहुन्छ। तर मैले चाहिँ आरोही गरेर आइसकेपछि चाहिँ गएको छैन होइन, कस्तो खालको रिएक्सन हुन्छ त्यो थाहा छैन। तर पनि नेपाल र विदेशको कम्पेयर गर्नु पऱ्यो भने अहिले जुन माउन्टेनमा काम गर्नेहरूले विदेशमा धेरै इज्जत छ, जति नेपालमा हुनुपर्ने थियो त्यो छैन होइन, तर विदेशमा चाहिँ धेरै इज्जत छ।
हजुर, तपाईँले त सगरमाथा आरोहण गर्दा कस्तो कठिनाइहरू केही त्यस्तो भोग्नु भएको छ?
अब सगरमाथा त तपाईँको सुरुवातदेखि नै अन्तिमसम्म नै अब धेरै कठिनाइहरू छ होइन।
हजुर।
त्यो अब कुनै कतिपय कुराहरू त शब्दमा व्याख्या गर्न पनि सकिँदैन हामीले। अब तपाईँको अब हामी जाँदाखेरि चाहिँ आफ्नो पैसाले गएको पनि होइन, आफूले खर्च गरेर गएको होइन, हामीले लाखौँ लाख पैसा खर्च गरेर जानु थियो होइन, आफूले गरेर जान सक्ने स्थिति थिएन। त्यसले गर्दाखेरि हामीले अब मैले चाहिँ अब के अरे विभिन्न सङ्घ संस्थाहरूमा चाहिँ आफ्नो प्रपोजलहरू बुझाएर चाहिँ फन्ड रेजको अभियान चलाएको थिएँ। तर जति पनि आफूले सोचेको सङ्घ संस्थाबाट त्यस्तो के अरे चित्त बुझ्दो सहयोग भएन भनौँ न होइन, सहयोग भएन। मेरो चाहिँ प्रायः चाहिँ व्यक्तिगत मेरो छरछिमेक, मेरो गाउँले आफन्तहरूबाट चाहिँ उहाँहरूबाट चाहिँ धेरै सहयोग मिल्यो। मेरो जति पनि अहिले के अरे वार्ड नम्बर 1 खरीखोलामा जति पनि बस्नु भएको छ होइन, जति पनि आफन्तहरू हुनुहुन्छ उहाँहरू सबैले चाहिँ मलाई धेरै हेल्प गर्नुभएको छ। उहाँहरूकै हातले गर्दा, उहाँहरूकै सहयोगी हातहरूले गर्दाखेरि चाहिँ मैले यो सगरमाथा चढ्न चाहिँ सफल भएको भन्नुपर्छ
भन्नु मतलब सगरमाथा आरोहण गर्नका लागि खर्चिलो छ अथवा अलि महँगो छ भन्नुहुन्छ तपाईँ।
धेरै। हजुर,
कति पैसा खर्च हुँदो रहेछ
यसमा तपाईँको 25 देखि 30 लाख चाहिँ एकदम मिनिमम खर्च हुन्छ।
एकजना व्यक्तिको लागि?
हजुर, त्यति खर्च हुन्छ।
हजुर। सगरमाथामा तपाईँले के देख्नुभयो? त्यहाँ त धेरै ट्राफिक जाम हुन्छन् भन्छन्, अहिले फोहोर पनि भइरहेछ भन्छन्, मान्छेहरू धेरै आउँछन् भन्छन्, के छ स्थिति?
सगरमाथामा अब कुरा गर्दा पनि अचम्म लाग्छ। सुरुमा हामीले सुन्ने गर्थ्यौँ एभरेस्ट, माउन्ट एभरेस्ट हिमाल भनेपछि हामीले चाहिँ जब त्यहाँ पुग्दाखेरि चाहिँ एउटा पहाडमा चाहिँ सेतो हिउँले ढाकेको हुन्छ भन्ने हामीले प्रायः त्यही सोचेर गएको हुन्छ। जब हामी चाहिँ म चाहिँ अब के अरे हाम्रो एभरेस्ट बेस क्याम्पसम्म त हाम्रो खुम्बु क्षेत्रमा धेरै सफा छ होइन। एसपिसिसीले चाहिँ अहिले सरसफाइमा चाहिँ एसपिसिसीले हेरिन्छ।
के अरे मैले क्याम्प 1सम्म त्यस्तो फोहोरहरू देखाएको छैन, तर जब क्याम्प 2बाट माथि गइसकेपछि चाहिँ म्याक्सिमम् फोहोरहरू छ, एकदमै धेरै फोहोरहरू छ।
त्यो फोहोर कसले गरेको हुन्?
अब त्यो कसले गरेको भन्दा पनि अब प्रत्येक सिजन वर्ष भनौँ न, प्रत्येक स्प्रिङ सिजनमा चाहिँ आरोही के अरे आरोहण दलहरू चाहिँ आउने गरे हुन्छ होइन एभरेस्टमा। प्रत्येकचोटि आउँदाखेरि उहाँहरूले चाहिँ अब हुन त अब एसपिसिसीले चाहिँ एउटा नियम राखेको छ, उहाँहरूले चाहिँ अब के अरे फोहोरको लागि चाहिँ केही पैसा डिपोजिट गर्छ, कम्पनीबाट लिन्छ होइन। अनि पछि गएर चाहिँ एउटा कम्पनीमा कतिजना मेम्बर छ, त्यो मेम्बरले चाहिँ अब प्रत्येक मेम्बर बराबर चाहिँ 8-8 केजी फोहोर चाहिँ माथिबाट चाहिँ फर्किँदा लिएर आउनुपर्छ, लिएर आएर एसपिसिसीमा बुझाउनुपर्छ। त्यो पनि सबै गरिरहेकै छ, त्यो पनि नगरे होइन, गरिरहेको छ।
तपाईँहरूले पैसा पनि डिपोजिट गर्नुहुन्छ, आरोहीहरूले पैसा पनि डिपोजिट गर्छन्, तर पनि त्यसको बावजुद पनि फोहोरहरू भइरहेको हुन्छ, फोहोरहरू माथि छन्।
हजुर, पैसा, हजुर, अब हजुर फोहोरहरू छ, तर होइन एसपिसिसीले जुन गरेको छ अब के अरे 8 केजी फोहोरको दरले चाहिँ प्रत्येक मेम्बर बराबर उहाँहरूले लिएको हुन्छ र त्यो फोहोर लिए पछाडि उहाँहरूले त्यसपछि मात्रै पछि गएर चाहिँ त्यो डिपोजिट फिर्ता गर्ने हो कम्पनीलाई होइन। अब त्यो भइकन पनि त्यहाँनिर चाहिँ मैले देखेको अनुसार चाहिँ अब मान्छेले जानी जानी फालेको फोहोरहरू भन्दा पनि त्यहाँनिर चाहिँ अब हुन्छ नि अब प्रत्येक सिजनमा चाहिँ टेन्ट टाँगेको हुन्छ होइन। प्रत्येक कम्पनीले चाहिँ एकजना मेम्बर बराबर एउटा टेन्ट टाँगेको हुन्छ, एउटा टेन्ट राखेको हुन्छ। त्यो टेन्टहरू अब टेन्ट भयो, अब किचनमा चलाउने सामग्रीहरू भयो, डाइनिङ टेन्टहरू भयो, अब जति पनि मान्छे अब के अरे टेन्टमा युज गर्ने सामग्रीहरू अब के भन्छ अरे ब्ल्याङ्केटहरू, म्याट्रेसहरू, यस्ता कुराहरू युज गरे हुन्छ। मैले चाहिँ त्यहाँ देखेको फोहोरहरू चाहिँ त्यस्तो किसिमको फोहोरहरू देखेँ कि।
भन्नु मतलब तपाईँको टेन्ट चाहिँ हावा हुरी बतासले उडेर अथवा चाहिँ कता कता पुगेका हुन्छन्, जुन ठाउँमा आरोही पुग्न सक्दैनन्, जुन ठाउँमा आरोहीले टिपेर ल्याउन सक्दैनन् भन्ने कुरा हो।
हजुर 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 एकदमै हजुर हजुर।
यसको लागि के गर्नुपर्छ सरकारले?
मेन चाहिँ मैले त्यहाँ देखे अनुसार चाहिँ कस्तो भने अब तपाईँको व्यक्तिले लगेको फोहोरहरू भनेको उनीहरूले उठाएर ल्याउँछ होइन। कुनै पनि अब त्यो प्लास्टिक ससाना टुक्राहरू त्यसरी फालेको हुँदैन, तर त्यहाँनिर जुन त्यो टाँगेको टेन्टहरू चाहिँ अब एकदमै अब माउन्टेनमा त कुन बेला मौसम कस्तो हुन्छ थाहा हुन्न, धेरै नै अब हावाहुरी चल्या हुन्छ होइन। कहिलेकाहीँ हावाले चाहिँ त्यो टेन्ट उडाएर कहाँ लगेको हुन्छ त्यो मान्छेले टिप्न सक्ने सम्भव छैन कि। अब क्याम्प 2मा त्यस्तै छ, क्याम्प 3मा, क्याम्प 4मा। अब क्याम्प 2 र क्याम्प 3मा चाहिँ मैले त्यो किसिमको फोहोरहरू देखेँ, तर क्याम्प 4मा भनेको चाहिँ मान्छे अब सायद अब त्यहाँनिर चाहिँ अब हुन्छ नि मान्छे क्याम्प 4 भनेको त 8000 एबभ हो, 8000 एबभ भनेको त डेथ जोन भनेर चिनिन्छ होइन। अब डेथ जोनमा पुगिसकेपछि कतिपय अब काम गर्नेहरू पनि अब काम गर्न नसकिरहेको हुनसक्छ होइन। अब त्यहाँनिर चाहिँ अब म यो फोहोर उठाएर लान्छु भन्दा पनि सकिरहेको हुँदैन, त्यस कारणले होला त्यहाँनिर चाहिँ अब अक्सिजनको बोतलहरू भयो, अब यो आफूले युज गर्ने पर्सनल सामानहरू पनि धेरै चाहिँ फोहोर गरेको धेरै छ त्यहाँ। क्याम्प 4मा चाहिँ एकदम म्याक्सिमम् मान्छेले फालेको फोहोरहरू पनि धेरै छ। हजुर,
भन्नु मतलब त्यो सरकारी स्तरबाट त्यसको चाहिँ कलेक्सन हुनु पर्यो, जुन आरोही अथवा व्यक्तिले गर्न सकिने भन्दा बाहिर कुरा हो।
यो चाहिँ गभर्मेन्टले धेरै ध्यान दिनुपर्ने कुरा हो, किनभने अहिले अब तपाईँको हिमालमा चाहिँ अब यो ग्लोबल वार्मिङ भन्छ होइन, त्यसले चाहिँ अब एकदमै त्यहाँको हिउँहरू त्यो फोहोरकै कारणले पनि हुनसक्छ।
हजुर
फोहोरको कारणले चाहिँ अब हिउँहरू बिलेर चाहिँ तपाईँको रकहरू देख्न थालिसकेको छ होइन। त्यसले गर्दाखेरि चाहिँ अब हाम्रो देश नेपाल भनेर चिनिनु भन्दा नि एभरेस्ट भनेर चिन्या हुन्छ, माउन्टेन भनेर चिन्या हुन्छ होइन।
हजुर।
त्यस कारणले जब माउन्टेनमै फोहोर छ भने यो म्यासेज चाहिँ अब अन्तर्राष्ट्रिय त्यो नै अन्तर्राष्ट्रियमा नै फैलिने गरिरहेको छ। यो समाचार जताततै गइरहेछ। अब बाहिर अब जुन गेस्टहरूले जुन क्लाइम्बरहरू आउँछ भन्नेहरूले पनि अब यस्तो किसिमको फोहोर रहेछ भन्ने सुनेपछि उहाँहरूलाई अलिकति उनीहरूले पनि नमज्जा हुन्छ होइन। त्यस कारणले गभर्मेन्टले यसलाई चाहिँ धेरै धेरै एकदमै ध्यान दिनुपर्ने चाहिँ गभर्मेन्टले नै हुनुपर्छ।
अहिलेको खुम्बु एरिया कस्तो छ? पहिला र अहिलेको के छ चेन्जेसहरू, फरकहरू के देख्नुहुन्छ तपाईँ?
खुम्बु एरियामा त धेरै चेन्ज छ। मैले चाहिँ 2001 2000तिर भनौँ न, 2000 तिर चाहिँ म त्यहाँ एकचोटि म चाहिँ ट्रेकिङ गएको थिएँ होइन, शेर्पा भएर गएको थिएँ, सहयोगी गाइड भएर गएको थिएँ। त्यो बेला चाहिँ तपाईँको एकदमै खुम्बु क्षेत्रमा तपाईँको अब हुन्छ नि बस्ने ठाउँहरू एकदमै चाहिँ कम्ती होइन, एकदम असुविधा धेरै थियो।
अब गएर पनि बास बस्ने ठाउँ थिएन, अब तातो लुगाहरू थिएन होइन, त्यहाँनिर चाहिँ एकदमै गाह्रो थियो। तर त्यसपछि आएर मैले बिचमा धेरै मेरो चाहिँ ग्याप भयो होइन, काममा ग्याप भयो। अनि आएर चाहिँ म कहिले गएँ भन्दाखेरि एकैचोटि म 2013मा गएँ। 2013मा जब म हजुर मैले त्यो बिचमा चाहिँ म पारिवारिक कारणले गर्दाखेरि चाहिँ ग्याप भयो हो।
2001बाट 2013। ए
अनि त्यसपछि त्यति वर्ष पछाडि चाहिँ एक दशकपछि म जाँदाखेरि चाहिँ खुम्बु एरिया धेरै चेन्ज भएको छ, धेरै चेन्ज भएको छ। एकदमै राम्रो राम्रो अब लजहरू बनिएको छ, ठुल्ठुलो लजहरू बनिएको छ होइन। पहिला भन्दाखेरि अब गेस्टहरूलाई बस्ने ठाउँमा धेरै सुविधा छ, एकदमै धेरै सफा छ। अब तपाईँको के अरे लुक्लादेखि हामी अब यहाँबाट उडेर लुक्ला जान्छौँ नि, लुक्लादेखि बेस क्याम्पसम्म भनेको तपाईँको एसपिसिसीले फोहोर एकदमै राम्रो नियन्त्रण गरेको छ, एकदमै सफा छ, एकदम खुम्बु एरिया एकदमै सफा छ। अनि र लजहरू पनि एकदम हुन्छ नि ठुला ठुला अब के अरे सुविधायुक्त लजहरू छ त्यहाँनिर, 5 स्टार लेभलको लजहरू पनि छ त्यहाँनिर होइन। एट्याच बाथरुम भएको एकदमै राम्रो छ। तर अलिकति के अरे अब अझै पनि लबुजे र गोरक्षी लबुजे यस्तो ठाउँहरूमा चाहिँ अझै पनि चाहिँ लजहरू अलिकति कमी भएको हो कि भन्ने चाहिँ मैले महसुस गरेँ। किनभने हामी यहाँबाट ट्रेकिङ जाँदाखेरि के अरे फाक्दिङमा समस्या छैन, नाम्चेमा समस्या छैन होइन। त्यहाँदेखि माथि भनेको चाहिँ हामीले अगाडि नै रुम बुक गर्नुपर्ने हुन्छ कि। रुम बुक गर्दाखेरि त्यहाँनिर तपाईँको के अरे फोन राम्रोसँग टिपिरहेको हुँदैन, फोनले राम्रोसँग काम गरिरहेको हुँदैन। त्यस कारणले हाम्रो आफूसँग भएको शेर्पालाई चाहिँ बिहान उठ्ने बित्तिकै चाहिँ उसलाई चाहिँ रुम रोक्नको लागि अगाडि पठाउनुपर्छ। त्यस कारण अझै पनि त्यहाँनिर चाहिँ अलिकति चाहिँ लजहरू बढाइदियो भने अझ अझ चाहिँ आउने पर्यटकहरूलाई सुविधा हुन्छ कि भन्ने लाग्छ मलाई।
भन्नुको मतलब अझै पनि त्यहाँ चाहिँ ठाउँहरू अपुग छ, पर्यटकहरू बस्ने ठाउँ छैन।
हजुर हजुर,
अझ सिजनमा त नेपालीहरूलाई त बस्ने ठाउँै हुँदैन, विदेशीहरूलाई मात्र हुन्छन् भन्छन् नि, यो के हो खास?
त्यो त एकदमै सही हो, एकदम सही हो। म आफैले भोगेको अनुसार अब नेपाली भनेर सायद त्यो छुट्याएको चाहिँ होइन होइन।
किन त्यस्तो हुनु?
अब विदेशी भनेको हाम्रो मेन पाहुना, बाहिरबाट आउने विदेशीहरू चाहिँ हाम्रो नेपालको पाहुना भयो, सायद पाहुनाको सत्कार गरेको हुनुपर्छ, विदेशीहरूले फर्स्ट प्रायोरिटी दिन्छ होइन। हामी आफै पनि अब गाइड भएर जाँदाखेरि आफ्नो गेस्टलाई सकेसम्म त गेस्टलाई रुममै चाहिँ उनीहरूलाई सुविधा दिएर चाहिँ सुताउँ भन्ने हुन्छ होइन। आफू डाइनिङमा सुतेर भयो भने गेस्टलाई चाहिँ हामी रुममा सुताउँछौँ। तर अब उहाँहरूले पनि अब सकेसम्म त अब म्यानेज गर्नुहुन्छ, सकेसम्म नेपालीहरूलाई पनि एडजस्ट गराउने ट्राई गर्नुहुन्छ। मैले नेपाली ट्रेकर्सहरू पनि देखाएको छु त्यहाँनिर, उहाँहरू पनि बसिरहनु भएको छ। अब जहाँ चाहिँ रुम छ उहाँहरू बस्नु भएको छ। अब रुम नै नपुग्ने ठाउँमा त खैरीहरू पनि विदेशीहरू पनि चाहिँ डाइनिङमा सुतिरहेको देखाएको छु मैले।
ए हजुर।
हजुर,
अब तपाईँले चाहिँ नेपालमा कतिवटा जिल्लाहरू घुम्नुभयो, कहाँ कहाँ घुम्नुभयो?
यति नै जिल्ला भनेर त अब यो मलाई चाहिँ एक्ज्याक्टली चाहिँ थाहा भएन होइन। तर एउटा ट्रेकिङ गर्ने सिलसिलामा धेरै जिल्लाहरू पनि क्रस गरिरहेको हुन्छ होइन। एकचोटि जस्तै अब यहाँबाट चाहिँ तपाईँको अन्नपूर्ण राउन्ड गयो, अन्नपूर्ण राउन्ड जाँदाखेरि यहाँबाट चाहिँ हामी मनाङ हुँदै होइन, सुरुमा चाहिँ यहाँ के अरे अब यहाँदेखि उहाँ के अरे माथि थोरङ पास गरेर के अरे मुक्तिनाथ हुँदै तल जोमसोम, जोमसोमबाट चाहिँ अब डाइरेक्ट फ्लाइट गऱ्यो भने त जोमसोमसम्म मात्रै भयो। अब त्यहाँबाट नै हामी हिँडेर नै आउने हो भने चाहिँ हामी चाहिँ म्याग्दी जिल्ला हुँदै चाहिँ होइन त्यसरी चाहिँ निस्केर आउने गर्छ। त्यस कारणले गर्दाखेरि एउटै ट्रेकिङ गर्दा पनि कहिलेकाहीँ दुई तिनवटा जिल्लाहरू चाहिँ छोएको हुन्छ।
ट्रेकिङ रुटको कस्तो रहेछ नेपाल, कतिको रमाइलो रहेछ, के पाउनुहुन्छ तपाईँ?
ट्रेकिङ रुट पहिला र अहिलेमा मलाई चाहिँ धेरै अन्तर देखियो, किनभने अब सुविधाको रूपमा पहिलाभन्दा अहिले धेरै नै सुविधा भएको छ। तर नेपालमा जतासुकै चाहिँ तपाईँको रोडहरू बनाइरहेछ कि रोड विस्तार गरिरहेछ होइन। अब त्यसले गर्दा त्यसले चाहिँ अब त्यहाँको जनताले केही सम्म राहत मिल्छ भने, अब सुविधा मिल्छ भने ट्रेकिङ गर्नेमा जुन विदेशीहरू हुन्छ नि, ट्रेकिङ गर्ने विदेशीहरूलाई त उनीहरूलाई त त्यो रोडमा हिँड्न मन लाग्दैन नि होइन। हामी आफूलाई पनि रोडमा हिँड्न मन लाग्दैन। अब कति अब पहिला र अहिलेको के अरे कम्पेयर गर्नु पऱ्यो भने पहिला हामी चाहिँ पुरा जङ्गलको बाटो, उकालो ओह्रालो होइन, पुरा अब त्यसरी चाहिँ अब रमाइलो गर्दै थाक्दै जान्छ भने अहिले चाहिँ तपाईँको कति रोड, कति ट्रेकिङहरू त रोड रोड हिँडेर सिद्ध्याउनु पर्छ कि। त्यसरी अस्ति रोड एकदमै अब माथि अब यहाँबाट अब तपाईँको अप्पर मुस्ताङ गयो भने उहाँ लोमन्थाङसम्मै छ अब रोड, रोडै रोड भयो। अब रोडमा जाँदा पनि तपाईँको अब आनन्दले जानु पाउँदैन के, अब हुन्छ नि रोडमा अब आफू हिँडिरहेको हुन्छ, ट्रेकर्सहरू हिँडिरहेको हुन्छ, यहाँबाट गाडी गुडिरहेको हुन्छ, गाडीले यति धुलो उडाइरहेको हुन्छ होइन, उनीहरूलाई त्यसले डिस्टर्ब गर्छ। अब गाडी आउँदाखेरि त्यसले पनि डिस्टर्ब गर्छ। एउटा अब पथ प्रदर्शक भनेर अब आउने जुन हाम्रो अब ट्रेकर्सहरू हुन्छ नि, विदेशी अब पाहुनाहरू हुन्छ, उहाँहरू त यहाँ त नेपालमा त एउटा छुट्टै खालको अनुभव, छुट्टै खालको रमाइलो लिन आएको हुन्छ होइन। त्यो रोडको धुलो खाएर जान चाहिँ उनीहरूलाई पक्कै पनि मन पर्दैन, त्यो चाहिँ उनीहरूले नै कम्प्लेन चाहिँ गरिरहेको हुन्छ। अनि मलाई चाहिँ जहाँसम्म लाग्छ कि रोड बनाए पनि ठिक छ, एउटा रोड रोडै भयो होइन त्यहाँको जनताको सुविधाको लागि। र पथ प्रदर्शक हुन्छ नि, जुन ट्रेकर्स हिँड्ने बाटो, ट्रेकिङ रुट भनेको चाहिँ त्यो चाहिँ जुन अब पहिला भइरहेको ट्रेकिङ रुट छ नि त्यसलाई चाहिँ चेन्ज नगरिकन त्यसैमा चाहिँ राखेर जुन मोटर गुड्ने रोड चाहिँ छुट्टै बनायो भने एकदमै उत्तम हुन्थ्यो। त्यसो गर्दाखेरि जो चाहिँ के अरे गाडीमा जाने हतार छ, गाडीमा जान इच्छा हुनेहरू गाडीमा जान सकिन्छ, ट्रेकिङ रुटबाट जाने इच्छा भएकोहरू हिँडेर जाने इच्छा भएकोहरू हिँडेर जान सकिन्छ। त्यसले गर्दाखेरि चाहिँ यसले चाहिँ धेरै अलिकति प्रभाव चाहिँ पारेको छ ट्रेकर्सहरूलाई।
तपाईँले मन परेको जिल्ला चाहिँ कुन हो नेपालको? कुन ठाउँ मन पर्यो? यतिका तपाईँ घुम्नु भएको छ हिमालको चाहिँ परिसरतिर, हिमाल ती क्षेत्रतिर ट्रेकिङ गर्नुहुन्छ होइन?
हजुर, मलाई त सबै ठाउँ मनपर्छ, आफू जहाँ पुग्यो त्यहीँ रमाइलो लाग्छ मलाई। सायद अब के अरे अब हुन्छ नि, अब ट्रेकिङ गाइड भइसकेपछि हामी जुनसुकै ठाउँमा पनि पुग्न, कहिले सोच्दै नसोचेको ठाउँ पनि पुग्न सकिन्छ होइन। त्यसरी पुग्दाखेरि हामी जुन जस्तो ठाउँ पुग्यो त्यस्तै ठाउँमा एडजस्ट भएर बस्न सक्नुपर्छ।
नयाँ नौलो के चिज देख्नुहुन्छ एक्स्ट्रा अरू ठाउँमा नभएको तपाईँको लागि नयाँ, बिल्कुल अहिले देखेको जस्तो लाग्दैन विभिन्न ठाउँमा पुग्दाखेरि?
हजुर, होइन त्यो हुन्छ नि गइरहेपछि त्यस्तो फिल हुँदैन, आफूलाई जहाँ गए पनि आफ्नै ठाउँ जस्तो लाग्छ।
ए
हजुर, जहाँ गयो मलाई त्यहीँ रमाइलो लाग्छ। त्यही भएर मलाई यही जिल्ला चाहिँ राम्रो भनेर चाहिँ मलाई त्योभन्दा पनि मलाई जुनसुकै ठाउँमा पुगे पनि आफू जहाँ पुगेको छ, आफू जहाँनिर उभिएको छ, मलाई त्यही ठाउँ एकदमै रमाइलो लाग्छ। हजुर,
तपाईँ विदेशीसँग हिँड्दाको अनुभव कस्तो हुन्छ? विदेशीहरू सजिला हुन्छन् कि अलि अप्ठ्यारा हुन्छन् कि कस्तो हुँदो रहेछ उहाँहरू?
अब के अरे विदेशीहरू चाहिँ अब कति कस्तो भने हामी नेपाली जस्तो नै हो क्या उनीहरू पनि होइन, उहाँहरू पनि नेपाली जस्तै।
के भन्छन् उहाँहरूको चाहना के हुँदो रहेछ खासमा?
अब उहाँहरूको चाहना भनेको चाहिँ अब नेपालमा उहाँहरूले मेन म चिनेको भनेको नेपालमा धेरै माउन्टेनहरू छ, नेपाल एकदमै चाहिँ अब हुन्छ नि एकदम ब्युटिफुल भनेर नै उहाँहरूले चिनेर नै आएको हुन्छ होइन। त्यस कारणले गर्दाखेरि उहाँहरूले चाहिँ के अरे उहाँहरूले मेन चाहिँ अझ यो जति नेचरहरूलाई जति मन पराउँछ नि उहाँहरू आइसक्नु भएपछि जति नेपालीहरूसँग उहाँहरू एडजस्ट हुँदाखेरि चाहिँ यहाँको व्यक्ति एकदमै राम्रो छ भन्छ, नेपालीहरू एकदमै राम्रो छ भन्छ कि। कसरी भन्दाखेरि जुनसुकै नेपाली पनि भेट्दाखेरि हाँसेको हुन्छ, दाँत देखाएकै हुन्छ, जुन नेपाली पनि भेट्दाखेरि दाँत देखाएको हुन्छ। त्यस कारणले नेपाली नेपाल मात्रै नभएर चाहिँ नेपालीहरू पनि धेरै राम्रो छ, यहाँको मान्छेहरू एकदमै राम्रो छ। हाम्रो युरोप हाम्रो चाहिँ देशहरूमा चाहिँ यस मान्छेहरू कहिले पनि हाँसेको देख्दैन भन्छ कि। त्यो चाहिँ आफूलाई नै रमाइलो लाग्छ।
जतिखेर सिरियस हुन्छ नि?
हजुर हजुर,
ए अब तपाईँले त्यसो भन्नुभयो होइन, खास नेपालमा उहाँहरूले हेर्न खोजेको चिज चाहिँ के रहेछन्?
उहाँहरू त अब मेन त अब उहाँहरूको भ्याकेन्सीमा आएको हुन्छ होइन। उहाँहरू अब त्यहाँनिर काम गर्दा गर्दा दिक्क लागेपछि अब एउटा चाहिँ सुनसान एउटा स्वच्छ ठाउँमा गएर होइन आफूलाई चाहिँ रमाउनु खोज्छ उहाँहरू, एकदम एकान्त बस्नु खोज्छ, रमाउनु खोज्छ। उहाँहरूलाई भिडभाड मन पर्दैन। उहाँहरू यहाँ काठमाडौँ आउनुहुन्छ, अब यहाँ मेन अब उहाँहरूको पहिलो पाइला टिक्ने भनेको त काठमाडौँमा हो। उहाँहरूले काठमाडौँ पटक्कै मन पराउनुहुन्न, यहाँको एकदमै चाहिँ अब वातावरण मन पराउनुहुन्न, एकदमै म्याक्सिमम् कोलाहल छ नि त काठमाडौँमा होइन।
भनेपछि काठमाडौँमा आयो, काठमाडौँबाट कति कसरी कति चाँडो कहिले हुन्छ बाहिर जाउँ भन्ने हुन्छ।
हजुर, हजुर, सक्दो चाँडो उहाँहरू चाहिँ अब माउन्टेनतिर जानु खोज्छ, किन माउन्टेनमा त अब हरियाली हुन्छ, आनन्द हुन्छ होइन।
हजुर
त्यहाँनिर चाहिँ त्यस्तो काठमाडौँ जस्तो अब भिडभाड हुँदैन, त्यस कारणले सायद उनीहरूले चाहिँ माउन्टेन नै मन पराउँछ, काठमाडौँ खासै मन पराउँदैन।
हजुर पासाङजी, हामी विश्रामतिर लाग्दैछौँ।
हस्, thank you.
दर्शक महानुभावहरू, आज हामी संवाद गरिरहेका छौँ सगरमाथा आरोही पासाङ लामो शेर्पा फिनासासँग। उहाँसँगको कुराकानीको सिलसिला जारी नै रहनेछ, तर पालो भएको छ छोटो ब्रेकको, हामीसँगै रहनुहोला।
दर्शकवृन्द, कार्यक्रम सम्बोधनमा विश्रामपछि पुनः स्वागत छ। आज हामी कुराकानी गरिरहेका छौँ सगरमाथा आरोही पासाङ लामु शेर्पा फिनासोसँग। उहाँसँगको संवादलाई म फेरि पनि जोड्न चाहन्छु। पासाङ लामुजी, तपाईँ सगरमाथा आरोही हुनुहुन्छ, तपाईँ दौडिरहनुहुन्छ, कुदिरहनुहुन्छ, तपाईँको ट्राभल म्याक्सिमम् भइरहेको हुन्छ होइन?
हजुर हजुर
तपाईँहरू 2 हप्ता 3 हप्ता ननस्टप हिँडिरहेको हुन्छ, पैदल यात्रा गरिरहनु भएको छ।
हजुर।
यो थकाइ कतिको लाग्छ तपाईँहरूलाई?
मेन त अब यसरी हेर्दाखेरि चाहिँ स्टामिना चाहिँ राम्रै हुनुपर्छ होइन। जब हाम्रो शरीर हामी के अरे त्यहाँ हामी डाइरेक्ट ट्रेकिङ जाने भनेर चाहिँ डाइरेक्ट हिँड्यो भने चाहिँ तपाईँको एकदमै थकाइ पनि लाग्छ, खुट्टा दुख्छ। आज फर्स्ट डे मजाले हिँड्न सकिन्छ होइन, दोस्रो दिनदेखि खुट्टा दुखेर गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि जस्तै अब ट्रेकिङ जाँदैछ भने हामी यहाँ काठमाडौँ बसिरहेको छ भने पनि हामीले चाहिँ यहाँ पनि मर्निङ वाकहरू गरिरहने, विभिन्न एक्सर्साइजहरू गरिरहने होइन। त्यो गऱ्यो भने चाहिँ हाम्रो स्टामिना चाहिँ लेभलमा बसिरहन्छ क्या। त्यसले गर्दाखेरि हामीलाई कुनै पनि थकाइ लाग्दैन,
भनौँ घुम्ने ट्राभल गर्ने बानी नभएको मान्छेलाई चाहिँ थकान हुन्छ एकैचोटि ट्रेकिङ गर्दाखेरि,
एकदमै थकान हुन्छ, एकदमै। हजुर, किन उहाँहरू एक नम्बरमा त उहाँहरू हिँड्न जान्नुहुन्न कि ट्राभल गर्दाखेरि अब हुन्छ नि के अरे हिँड्दाखेरि उहाँहरूले चाहिँ अब फर्स्ट डे नै आफ्नो सम्पूर्ण एनर्जीहरू चाहिँ के अरे हजुर सम्पूर्ण एनर्जी उनीहरूले एकदमै फर्स्ट डे नै एकदम मजाले हिँड्ने, दौडिने, अब यताउता हल्ला गर्दै हिँड्ने, यसरी चाहिँ फर्स्ट डे त्यसरी हिँडेपछि अनि दोस्रो दिनदेखि चाहिँ उहाँहरू थला पर्छ।
लस भइसकेको हुन्छ। ए हजुर, ए हजुर।
हजुर, त्यस कारणले हामीले चाहिँ यसरी चाहिँ अब जब 3 हप्ताको ट्रेकिङ जानु छ भने हामीले चाहिँ फर्स्ट डेबाट चाहिँ एकदमै बिस्तारै हिँड्नुपर्छ क्या, एकदमै त्यसलाई चाहिँ ब्यालेन्समा हिँड्नु सक्नु जान्नुपर्छ। त्यसरी बिस्तारै हिँड्दै गएपछि हामीले अन्तिमसम्म पनि कहिले थकाइ लाग्दैन।
तपाईँहरू दैनिक जसो हिँडिरहनुहुन्छ होइन, एउटा चाहिँ यो एक ठाउँबाट अर्को नयाँ ठाउँमा पुग्ने, त्यहाँ नयाँ ठाउँमा मात्र पुगेको हुँदैनन्, नयाँ समाजसँग भेटघाट हुन्छ होइन, मौसम पनि वेदर पनि अलिक फरक हुन्छ।
हजुर हजुर हजुर।
त्यो खालले कतिको चाहिँ गाह्रो साह्रो के हुन्छ तपाईँहरूलाई कतिको?
अब नयाँ ठाउँमा अलिकति गाह्रो चाहिँ हुन्छ नै होइन, किनभने अब नयाँ ठाउँमा जाँदाखेरि एक नम्बरमा बाटो थाहा हुन्न, हामीले बाटो पनि आफूले चाहिँ के अरे उ गर्दै जानुपर्ने हुन्छ होइन। अनि अब त्यहाँको सम्पूर्ण अब मान्छेहरूको रहनसहनहरू सबै बुझ्या हुँदैन, अलिकति सुरुमा जाँदाखेरि त्यो हुन्छ, तर पछि गएर बिस्तारै बिस्तारै त्यो ठाउँमा जाँदै गएपछि त्यस्तो अप्ठ्यारो हुँदैन।
वेदरसँगको एडप्टेसनमा कतिको गाह्रो हुन्छ?
वेदर त अब ट्रेकिङको सिलसिलामा त ट्रेकिङ जाँदाखेरि कहिले चाहिँ अब एकदमै टन्टलापुर घाम लागेको हुन्छ होइन, हजुर त्यो हुन्छ भने एक कहिले चाहिँ अब एकदमै पानीले भिजेर गइरहेको पनि हुन्छ होइन।
वेदर भन्दा नि इन्भाइरोमेन्टसँग। हजुर।
अब चाहिँ कस्तो हुन्छ भने ट्रेकिङ गर्दाखेरि हामीले चाहिँ अब लोबाट हाईमा गइरहेको हुन्छ हामी होइन, फेरि हाईबाट हामी लोमा झरिरहेको हुन्छ। त्यसो गर्दाखेरि चाहिँ हामीले तातो चिसो 1-2 हप्ता 3 हप्ताभित्रमा चाहिँ सबै कुरा भोग्या हुन्छ कि, एकदमै तातो पनि भोग्या हुन्छ, एकदमै चिसो पनि भोग्या हुन्छ, र पानीले रुजेको पनि सबै कुरा भोग्या हुन्छ।
तपाईँ कन्टिन्यू चाहिँ पैदल यात्रा चाहिँ कति दिन गर्नुभयो सबैभन्दा बढी?
मैले त्यस्तै 3 हप्तासम्मको ट्रेकिङ गरेको छु।
21 डेजमा कन्टिन्यू हिँड्नुभयो, त्यति गर्दा?
हजुर हजुर, कन्टिन्यू हिँडिरहेको हुन्छ, कन्टिन्यू हिँडेको हुन्छ। तर त्यसमा चाहिँ हाम्रो जब ट्रेकिङ गर्दाखेरि जब हामी 3000मा पुग्छौँ नि, 3000 मिटर हाईमा पुगेपछि हामी one day 2 night rest हुन्छ त्यहाँनिर, त्यो रेस्ट हुन्छ।
हजुर।
त्यो रेस्टमा पनि हामीले चाहिँ अब हाइकिङहरूलाई लगिरहेको हुन्छ कि, हाइकिङमा लगिरहेको हुन्छ, उनीहरूलाई रेस्ट भन्ने मात्र एकै ठाउँमा बसिरहनु।
हाइकिङ भनेको एक दिनको पैदल यात्रा।
हजुर हजुर हजुर, त्यसरी चाहिँ लाने गरे हुन्छ। किनभने उनीहरूलाई चाहिँ अब एक दिन रेस्ट गर्दाखेरि थपक्कै सुत्नु लाग्यो भने भोलिपल्ट हिँड्न सकिँदैन गेस्टहरू।
ए हजुर।
अब उनीहरूलाई त्यहाँनिर एक दिन रेस्ट गर्दाखेरि चाहिँ हामीले अब जस्तै हामी ती 3000मा रेस्ट गर्छौँ नि होइन, 3500 700सम्मको हाईमा गएर चाहिँ हाइकिङ गरेर बेलुका फेरि त्यहाँ आएर सुत्यो भने चाहिँ उनीहरूलाई एकदमै हाई पनि पच्छ अनि एकदम आनन्दले सुत्न पनि सकिन्छ, अनि भोलिपल्ट उहाँहरू सहज तरिकाले हिँड्न सकिन्छ।
म कुराकानीलाई फेरि माउन्ट एभरेस्टतिरै जोड्न चाहन्छु।
ओके,
जस्तो माउन्ट एभरेस्टमा तपाईँले होइन टप हिँड्नुभयो, तपाईँ माउन्ट एभरेस्टको समिटर हुनुभयो होइन, त्यो सगरमाथाको बाटो चाहिँ कस्तो रहेछ, त्यसको म्याप एकपटक सम्झिनुहोस् त,
हजुर, त्यो त मेरो दिमागमा एकदमै छाप नै छ म्याप त होइन सगरमाथाको।
कस्तो खालको रहेछ?
अब फर्स्ट हामीले स्टार्टिङ भनेको चाहिँ आइसफलबाट स्टार्टिङ गर्छ, खुम्बु आइसफल भनेर पक्कै सुन्नुभयो हुन्छ धेरैले होइन, त्यहाँबाट हामी स्टार्ट गर्छौँ। अब खुम्बु आइसफलमा चाहिँ तपाईँको 4 घन्टाको बाटो हुन्छ खुम्बु आइसफल होइन, नर्मली 4 घन्टा लाग्दो रहेछ क्लाइम्बर्सहरूलाई।
त्यो 4 घन्टाको बिचमा चाहिँ एकदमै रिस्क धेरै छ त्यहाँनिर चाहिँ, धेरै रिस्क छ त्यहाँनिर, धेरै क्रिभासहरू पनि धेरै छ, अनि आइस फल हुने सम्भावनाहरू पनि धेरै छ। कति त अब त्यहाँबाट आइस फल भएर क्रिभासमा पसेर धेरै एक्सिडेन्ट पनि भएको छ। सबैभन्दा डेन्जर भनेको चाहिँ खुम्बु आइस फल नै हो। अनि त्यसभन्दा माथि भनेको चाहिँ अब क्याम्प के अरे खुम्बु आइस फल कटिसकेपछि चाहिँ क्याम्प वानमा पुग्छ होइन। क्याम्प वानमा त्यस्तो साह्रो गाह्रो छैन, त्यहाँ क्रिभासहरू पनि खासै देखाएको छैन। अनि क्याम्प वानबाट क्याम्प थ्री क्याम्प टूसम्म त तपाईँको एकदमै हुन्छ नि मैदान, यो के भन्छ मधेस जस्तो छ कि, एकदमै सम्म छ होइन, सम्म छ।
ए समथर समथर।
त्यो सम्म भाग जुन अब क्याम्प वानबाट क्याम्प टूसम्म जाँदाखेरि चाहिँ तपाईँको बिहान शीतलमा जान गइयो भने चाहिँ आनन्दले हिँड्न सकिन्छ होइन। तर जब घाम लागेपछि 12 बजेको घामले छुयो भने चाहिँ तपाईँको एक पाइला हिँड्न पनि धेरै सास्ती हुन्छ। एक पाइला चाल्नलाई पनि हामीले धेरै सोच्नुपर्छ कि त्यहाँनिर, त्यति गाह्रो हुन्छ।
त्यसपछि त्यसपछि
अनि त्यसपछि भनेको क्याम्प टूबाट क्याम्प थ्री भनेको चाहिँ फेरि एकदमै स्टिप छ होइन, उकालो एकदमै उकालो छ। क्याम्प थ्री हजुर ठाडो उकालो छ, ठाडो उकालो छ।
ठाडो ठाडो उकालो।
हामी चाहिँ त्यहाँबाट चाहिँ पुरै जुमरिङ गरेर जानुपर्छ होइन। जुमरिङ गरेर माथि क्याम्प थ्रीसम्म मात्रै होइन कि क्याम्प अझ त्यहाँबाट माथि पनि जुमरिङ नै छ, तर क्याम्प थ्री टूबाट क्याम्प थ्रीसम्म चाहिँ एकदम स्टिप उकालो छ। यदि क्याम्प थ्रीमा तपाईँ लड्नुहुन्छ भने क्याम्प टूमा पुगिन्छ कि, त्यतिसम्मको स्टिप छ त्यहाँबाट।
ए।
त्यहाँ एकदमै गाह्रो छ त्यो बाटो, एकदमै गाह्रो छ। तपाईँको त्यहाँ ब्लु आइस छ होइन। सुरु सुरुमा जाँदाखेरि त तपाईँको बाटो राम्रोसँग त्यो डोरी हो, मेन बाटो भनेको त डोरी हो, झुमर गरेर जाने हो। तर पनि हामीले अब के अरे खुट्टा टेक्दा पनि के अरे क्राम्पम गाड्ने सक्ने स्थिति हुँदैन क्या। त्यो ब्लु आइस एकदमै साह्रो हुन्छ होइन। पछि मान्छेले टेक्दा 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 त्यहाँनिर चाहिँ स्टिप बनाएको हुन्छ, त्यसले केही हदसम्म सजिलो हुन्छ।
तपाईँको खुट्टाको चाहिँ जुत्तामा भएको त्यो किल्ला हुन्छ नि, त्यो चाहिँ गाड्नु पऱ्यो होइन?
हजुर हजुर, किल्ला भन्दा नि त्यसलाई चाहिँ क्राम्पन्स भन्छ होइन।
हजुर।
त्यो चाहिँ हाम्रो अगाडि यस्तो अब दाँत हुन्छ, मुनि पनि दाँत हुन्छ।
दाँतहरू हुन्छ नि, दाँतहरू हुन्छ।
अब त्यसले टेकिसकेपछि चिप्लिँदैन। अनि हजुर, अनि त्यो स्टेप उकालोमा जाँदाखेरि अगाडिको त्यो फ्रन्ट पोइन्ट भन्छ होइन, त्यसले मात्रै हानेर चाहिँ यसरी त्यसले मात्रै हानेर टेकेर जानुपर्छ।
त्यो आइसमा गाड्नु पऱ्यो, त्यसपछि चिप्लिँदैन। हजुर।
त्यही भएर एकदमै गाह्रो।
कहिलेकाहीँ त्यो हिउँको ढिक्का नै भत्किएर जान्छन् जस्तो लाग्दैन तपाईँहरूलाई?
त्यो त ब्लु आइसमा त्यो डर हुँदैन।
ए, त्यत्तिको बलियो हुन्छ।
हजुर, ब्लु आइसबाट चाहिँ कहिले पनि हजुर एकदमै बलियो हुन्छ त्यहाँ त, एकदमै बलियो हुन्छ।
हजुर।
अब त्यो फुस्रो हिउँहरू हुन्छ नि, अब भर्खर परेको नयाँ हिउँहरू चाहिँ खस्न सक्छ, तर त्यो आइस भइसकेपछि त्यसमा डराउनु पर्दैन।
त्यसले मान्छेको वेट थाम्न सक्ने क्यापासिटी हुन्छ त्यसको।
एकदमै एकदमै धेरै। त्यो त तपाईँको हुन्छ नि, अब जुन एङ्कर के अरे त्यस्तै 50 मिटरको उसमा चाहिँ एङ्कर बनाएको हुन्छ होइन, त्यो एङ्करमा मात्रै त्यो डोरी चाहिँ अब कति दुईवटा आइस स्क्रु गाडेर त्यो आइस स्क्रुमा चाहिँ त्यो डोरीले कनेक्ट गरे हुन्छ होइन। अनि त्यो एउटा एङ्करबाट अर्को एङ्करसम्म त त्यहाँनिर त 25 जना मान्छेसम्म झुन्डेको हुन्छ, त्यसले पनि केही पनि हुँदैन। अहिलेसम्म त्यसरी त्यो उकेर चाहिँ मान्छे एक्सिडेन्ट भयो भने चाहिँ सुनेको छैन।
त्यसपछि त्यसपछि हिलारी स्टेप पुग्न कति टाइम लाग्छ?
त्यहाँबाट क्याम्प थ्रीबाट त हामी हाई क्याम्प जानु पऱ्यो, क्याम्प फोर होइन। क्याम्प फोर जाँदाखेरि चाहिँ अब क्याम्प थ्रीबाट एलोभेन भन्ने छ, अलिकति गाह्रो स्टेप छ त्यहाँनिर होइन। एलोभेनबाट चाहिँ जिनिभा डाँडा भन्ने पनि छ क्या त्यहाँनिर हजुर।
ए हजुर।
अनि त्यहाँ त्यो क्रस गरेर चाहिँ अनि बल्ल हामी क्याम्प फोरमा पुग्छ। अनि क्याम्प फोरबाट माथि गएर अब हिलरी स्टेप भनेको त माथि एभरेस्ट त्यो साउथ कोल र एभरेस्ट टपको चाहिँ ठ्याक्कै बिचमा चाहिँ हिलरी स्टेप पर्छ।
त्यसपछि त चुचुरो देखिन्छ होइन, समिट देखिन्छ।
हजुर, देखिन्छ त्यहाँबाट मजाले समेत देखिन्छ।
तपाईँलाई कति दिन लाग्यो त सगरमाथा आरोहण गर्न?
सगरमाथा अब हामीले यहीँ काठमाडौँदेखिकै अब अन्तिमसम्म दिन गर्ने हो भने त 2 महिना लाग्यो होइन।
हजुर। कति मान्छेले त 10 घन्टा 56 मिनटमै सगरमाथा चाहिँ टप लिएर आयो भन्छन्।
हजुर, हुनसक्छ। त्यो चाहिँ भनेको चाहिँ त अब हामीले अब यहाँबाट गर्दाखेरिको अब लास्ट सुरुवातदेखि चाहिँ बिगिनिङदेखि चाहिँ इन्डिङसम्म चाहिँ के अरे 2 महिनासम्म लाग्छ होइन। तर जब बेस क्याम्पबाट चाहिँ माथि गएर हामीलाई आउनलाई चाहिँ हामी नर्मल क्लाइम्बरलाई चाहिँ 1 विक लाग्छ।
1 विक लाग्छ।
हजुर,
तपाईँले त्यहाँ चाहिँ जुन खालको चाहिँ एभरेस्ट क्लाइम्बिङ गर्दाखेरि त्यहाँ रोप छैन, ल्याडर छैन भने सगरमाथा चढ्न सकिँदैन भन्ने लाग्दैन?
त्यो रोप ल्याडर नहुने भन्ने नै हुँदैन, किनभने
राखेन भने के हुन्छ? असम्भव होइन सगरमाथा चढ्न?
एकदमै असम्भव, त्यो त सम्भवै हुँदैन।
सम्भवै हुँदैन। त्यहाँ चाहिँ अब बाटो बनाउने छुट्टै टिम हुन्छ। उहाँहरूले चाहिँ अब बाटो बनाउँदै बनाउँदै सुरुमा अब हुन्छ नि खुम्बु आइसफलसम्म बाटो बनाएको हुन्छ, त्यसपछि क्याम्प 1, क्याम्प 2, क्याम्प 3 हुँदै यसरी चाहिँ उनीहरूले बाटो भनेको नै डोरी हो होइन। उहाँहरूले चाहिँ डोरी राख्दै अब भर्याङ राख्नुपर्ने ठाउँमा भर्याङ राख्दै यसरी चाहिँ उहाँहरूले चाहिँ बाटो बनाउँदै गएको हुन्छ। त्यो अनुसारले मात्रै अनि पछि अरू ग्रुपहरू चाहिँ जाने हो कि उहाँहरूले बाटो बनाइ नसकिकन कुनै पनि क्लाइम्बर्सहरू अगाडि जाँदैन, त्यो त सम्भवै छैन नि।
आइसफल डक्टर र अरू शेर्पा गाइडहरूले बाटो नबनाइकन सकिँदैन।
हजुर हजुर हजुर, उहाँहरूले बाटो बनाउनु पर्छ पहिला।
हजुर। समिटमा पुगेपछि तपाईँले के सम्झिनु भयो?
समिटमा पुगेपछि त मैले त के एकदमै एकदम एकदमै खुसी लाग्यो होइन।
कस्तो हुँदो रहेछ मन?
ओहो, म चाहिँ संसारको सबैभन्दा अग्लो ठाउँमा चाहिँ उभिरहेको छु होइन। यहाँबाट अब हुन्छ नि अरू सबै हिमालहरू तल तल देख्दाखेरि आफू त्यहाँ बस्दाखेरि चाहिँ कस्तो फिल भयो भने म चाहिँ स्वर्गमा बसिरहेको छु यतिखेर। मैले एकदमै स्वर्ग फिल गरेँ होइन। अब आमालाई मेरो आमा बुवालाई एकदमै सम्झेँ कि आमालाई किन सम्झेँ भन्दाखेरि म त्यहाँनिर मैले चुचुरोमा पुग्दाखेरि होइन कि चुचुरोमा पुग्नुभन्दा तलै साउथ समिटतिर पुग्दाखेरिदेखि नै मेरो मनमा एक किसिमको त्यो भयो कि एक किसिमको खुसी पनि भयो होइन। अनि के अरे ओहो म अहिले यस्तो ठाउँमा जाँदैछु, यो सपना हो कि विपना हो भन्ने पनि लाग्यो कि। अब त्यहाँ पुग्दाखेरि त एकदमै स्वर्ग फिल भयो। अनि म
भनेपछि प्रत्येक मानिसहरू जो सगरमाथाको शिखरमा पुग्छन् ती मान्छेले स्वर्गमा पुग्यो भनेर अनुभूतिहरू त्यो खालको फिलिङ्स हुन्छ।
त्यो अनुभूति पक्कै पनि हुनुपर्छ। मलाई चाहिँ त्यो फिलिङ्स भयो।
हजुर।
म त्यहाँ पुग्ने बित्तिकै मैले चाहिँ अब सबभन्दा पहिला मैले त्यहाँनिर चुचुरोमा पाइला टेकिसकेपछि मैले ढोगेँ, किनभने त्यस्तो ठाउँमा हामीले चाहेर पनि कहिले पनि अब मैले अर्कोचोटि चाहेर पनि पुग्छ पुग्दैन त्यो ग्यारेन्टी छैन क्या। घरिघरि म त्यहाँ पुग्छ भने पनि त ग्यारेन्टी छैन होइन। अब म पहिलोचोटि पुग्दैछु अथवा अन्तिमचोटि होला पहिलोचोटि होला, त्यस कारणले गर्दाखेरि मलाई एकदमै भित्रैदेखि एकदमै खुसी भयो क्या। अनि यो चाहिँ एउटा भगवान् बस्ने ठाउँ हो, त्यस कारणले मैले चाहिँ त्यहाँनिर तिनचोटि ढोगेँ पहिला, अनि मात्रै म अनि त्यसपछि चाहिँ अनि बसेर वरिपरि दृश्यहरू हेर्न थालेँ कि।
हामी कार्यक्रमको अन्त्यतिर आइसकेको छौँ, एकदम छोटोमा केही भन्नु छ भने भनिदिनुहोस्।
हजुर। अब सबभन्दा पहिलो कुरा त अब यहाँले चाहिँ मलाई यो अरनिको टेलिभिजनमा चाहिँ बोलाएर आफ्नो कुराहरू आफ्नो अनुभवहरू चाहिँ सेयर गर्ने एउटा ठाउँ दिनुभयो, मौका दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि अब यस वर्ष चाहिँ के अरे धेरै नेपाली महिलाहरूले चाहिँ धेरैभन्दा पनि 19जना नेपाली महिलाहरूमा 17जनाले चाहिँ एटेम्प गर्यो, समिट गर्यो होइन। 17जना समिट गर्नु भनेको एकदमै धेरै सफलता हो। यस वर्षको त्यो कारणले गर्दा पनि सायद यो वर्षको महिलाहरू चढेको देखेर पनि अरूले पनि सिकिरहेछन् कि उहाँहरूले पनि चाहिँ के अरे रहर गरिरहेछन्, उहाँहरूको धेरै सफलता होस् होइन। अब जाने जति पनि माउन्टेनमा जाने के अरे दिदीबहिनीहरू हुनुहुन्छ होइन, जो पनि अब नेपाली क्लाइम्बर्सहरू हुनुहुन्छ, उहाँहरू सबैलाई चाहिँ म शुभकामना दिन चाहन्छु यहाँबाट।
हस्, यहाँको समय र संवादको लागि धन्यवाद।
हस्, thank you, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सगरमाथा आरोही पासाङ लामो शेर्पा फिनासा। उहाँसँगको यो संवादसँगै कार्यक्रम सम्बोधनबाट बिदा दिनुहोस्। जन जनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।